कारवाहीमा जानको निम्ति चाहिने प्रमाण पहिले नै भनिदिइसकेपछि त के हुन्छ त?
सार्वजनिक त हुन्छ, सार्वजनिक हुँदैन।
होइन, कारवाही प्रक्रियामा गइसकेपछि हुने कुरा हो।
ए, गोप्य नै रहन्छ, गोप्य नै रहन्छ, गोप्य नै रहन्छ।
यो त कारवाहीसँग सम्बन्धित छ नि त, गोपनीयता चाहिँ गोप्यता राख्नै पर्ने छ। किनभने यो कारवाहीसँग सम्बन्धित अनुसन्धानसँग सम्बन्धित डकुमेन्ट चाहिँ पहिले नै बाहिर गइसकेपछि के हुन्छ फेरि? रवि लामिछाने त चाहिँ अब अहिले हेर्दाखेरि उनको जुन 14 महिनाको प्रबन्ध निर्देशक हुँदाखेरि झन्डै 98 करोड आर्थिक गतिविधि गरेको देखिन्छ गोर्खा मिडिया प्रणाली अन्तर्गत। त्यसपछि झन्डै 8 अरब अपचलन गरेका जीबी राई अलग छन्। त्यसै गरी झन्डै 10 अरब अपचलन गरेका भरत महाजनहरू बेलायतमा छन्, 2 अरब अपचलन गर्ने देवकुमार नेपालीहरू बेलायतमा छन्। यसरी हेर्दाखेरि केदारनाथ शर्माहरू तपाईँ 33 अरबको छ।
हो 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 हो।
त्यहाँदेखि यसरी हेर्दा सहकारी क्षेत्रमा अरबौँको अपचलन गर्ने, अरबभन्दा मुनि हामीले झन्डै 100वटा सहकारी हेऱ्यौँ, अरबभन्दा मुनि अपचलन भएको हिनामिना भएको देख्दै देखिँदैन। यो खाता मेरो होइन, आइडी नम्बर चाहिँ मेरो होइन, सबै कृत्य हो, त्यो रवि लामिछाने म होइन भन्ने उहाँको इन्कारी बयान छ।
त्यो रवि लामिछाने म होइन।
उहाँको इन्कारी बयान आइसकेपछि अब थप अनुसन्धान के गर्नु पर्यो? उहाँले भनेकै जस्तो हो, त्यो फेक हो कि होइन? अब विज्ञान विधि प्रयोगशालामा गएर उहाँको सिग्नेचर चाहिँ जाँच गराउनु पर्ला, ल्याब चाहिँ जाँच गराउनु पर्ला।
ह
थप अनुसन्धानको माग त रविजीकै बयानबाट अब देखिएको छ।
हो हो
नीतिगत समस्या, कानुनी समस्या र नियतजन्य समस्याको समाधान गर्ने उद्देश्य त हामीले के गर्छौँ, सिफारिस गर्छौँ कारवाहीको निम्ति। यस 20 गते पासपोर्ट रोक्का गरेको जीबी राई 28 गते के भएको उडेको छन्, फेरि फुक्का गरेछ, 8 दिनमा फुक्का गरेछ।
ह ह
जो कि 8 अरब अपचलन गर्ने, 8 अरब हिनामिना गर्ने जीबी राईको पासपोर्ट रोक्का गरेको छ 20 गते सहकारी विभागबाट, 28 गते फेरि फुक्का गरेको छ। किन गरियो?
ह
प्राप्त शङ्का गर्ने आधारहरू छन्। यो सहकारी ठगी प्रकरणमा झन्डै 13वटा चाहिँ अब सहकारी डिभोर्स गरेको पनि देखियो, श्रीमतीसँग सम्बन्ध विच्छेद गर्ने मान्य धनराज गुरुङदेखि अब मान्य चाहिँ ऋषिकेश पोखरेलले त अब सम्बन्ध विच्छेद गरेर थाहा छैन मलाई, तर उहाँको पनि उहाँको म्याडम चाहिँ सञ्चालक हुँदाखेरि झन्डै 8-9 करोड पुँजी चाहिँ अपचलन भएको, हिनामिना भएको र झन्डै 67देखि 78सम्म कुनै कागजपत्र पनि नभेटिने गरी त्यहाँ प्रष्टै देखियो बन्दियत छ उहाँको, हो बन्दियत छ।
ह
उहाँहरू सँगै भइसकेपछि त्यसको जिम्मा श्रीमतीको जिम्मा म लिन्न भन्न पाइँदैन। उहाँहरूको त्यो सम्बन्ध विच्छेद भनेको नक्कली नै हो, सक्कली होइन। भर्खरै 1 महिना अगाडि पनि 84 लाख ज्योति गुरुङको पैसा चाहिँ मान्य धनराज गुरुङले दिएको नाताले के देखिन्छ भने त्यो सहकारी सम्बन्ध विच्छेद मात्र थियो, वास्तविक सम्बन्ध विच्छेद थिएन। नक्कली सम्बन्ध विच्छेद, नक्कली कागजात, नक्कली सञ्चालक समिति, नक्कली सिग्नेचर, नक्कली चाहिँ अब आइडी लिएर गरेका गतिविधिहरू देखिन्छन्। त्यसमा चाहिँ मान्य धनराज गुरुङको संलग्नता प्रारम्भिक अनुसन्धानमा देखिन्छ। अहिले कङ्ग्रेस र एमाले सत्तामा छन्, उहाँहरू चाहिँ अलिक शालीन हुने, शिष्ट हुने क्या अराजक हुने, अशिष्ट हुने, न्यु खोज्ने, पाखुरा सुर्किने, त्यस्तो हुन्छ र सत्तापछि हामी त चुप लाएर बसेका थियौँ त। संसद अवरोध निरन्तर गर्छ, प्रष्ट छ।
निरन्तर। अनि भनेको तपाईँहरूको हल्लाकै बिच संसद चल्न थाल्यो भने,
मलाई लाग्दैन त्यो चल्दैन, चल्न दिइन्न।
चल्यो भने चलिएका छन्, चालिएका छन्, गरिएको छ त्यस्तो।
हामी माओवादी हुन्, माओवादी हुन् यिनीहरू भन्ने बुझ्नु पऱ्यो क्या। 10 वर्ष सङ्गठित विद्रोह गरेर आएका हुन्, जनताको अधिकार प्राप्तिको लडाइँ लडेर आएका हुन्, हो मृत्यु वा मुक्ति हो कसम खाएर आएका हुन्। तिनै मान्छेहरू शरीरमा गोली छर्रा बोकेरै आएका हुन्, अरू सरा राखिदिनुहुन्छ, अरू सरा नठानिदिनुहोस् न माओवादीले।
कतिपय सांसद खानी होलान् गोलीहरू अहिले नि, होइन?
माओवादी अलिक भिन्न जात हो।
नेकपा माओवादी केन्द्रका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद लेखनाथ दाहाल हुनुहुन्छ, राजन हुनुहुन्छ हामीसँग। र एउटा विषय हामी नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकको विषयमा गर्नेछौँ। अर्को एउटा उहाँ लेखा समितिमा पनि हुनुहुन्छ, लेखा समितिको सदस्य, लेखा समितिका सभापतिलाई पनि सहकारी ठगको आरोप लागेको छ। आरोप हो यो, पुष्टि भएको कुरो होइन। यसरी हेर्ने हो भने सहकारी ठगीको आरोप नलागेका मान्छेहरू अब त यहाँ दूरबीन लाएर हेर्नुपर्ने अवस्था सृजना हुन्छ, खोज्दै जाने हो भने। र अर्को सहकारी सम्बन्धी छानबिन गर्ने जुन संसदीय छानबिन समिति छ, रवि लामिछानेको विषयलाई लिएर अलि बढी चासो छ र समिति सभापति सूर्य थापाले विभिन्न मिडियामा विभिन्न किसिमका अन्तर्वार्ताहरू दिइरहनु भएको छ। के हुँदैछ त्यहाँ? मुख्यतया यी तीन विषयमा हामी केन्द्रित रहनेछौँ। नमस्कार मान्यज्यू, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद। हस्, धन्यवाद।
सबैभन्दा पहिला सबैभन्दा पछि उठाइएको विषय यो सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता। यद्यपि तपाईँहरूको दायरा फराकिलो छ, त्यो धेरै नबोल्नु होला भनेर मैले प्रश्न पारिसकेँ।
ठिक।
रविमा केन्द्रित हुने हो भने के हुँदैछ, प्रतिवेदनको तयारी के हो यहाँहरूको? अब किनभने समितिका सभापति पनि धेरै कुरा बोलिसक्नु भएको छ, उहाँले त कतिपय ठाउँमा त सङ्केत कारबाही हुन्छ, कारबाहीको सिफारिस हुन्छ भन्ने सङ्केत दिने गरी भनेकै त होइन, त्यसरी बोल्नु भएको छ। के छ तयारी तपाईँहरूको?
अब यो हाम्रो चाहिँ सहकारी सम्बन्धित जो समस्या छ त्यसको दीर्घकालीन समाधान गर्ने उद्देश्यले सम्मानित सदनबाटै अब निश्चित कार्यविधि र कार्यादेशसहित हामीलाई कार्य अवधिसहित चाहिँ अब म्यान्डेट दिएर पठाएको हुनाले समग्र सहकारी क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान, सहकारी ठगहरूलाई अनुसन्धानको दायरामा ल्याउने, सहकारी ठगहरूको सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउने उद्देश्यसँग सम्बन्धित छ। यो कुनै रवि लामिछानेसँग मात्र सम्बन्धित छैन। यो सम्बन्धमा रवि लामिछाने पनि जोडिन्छन्, किन रवि लामिछाने जोडिएको गोर्खा मिडिया नेटवर्क प्रणाली सम्बन्धित छ होइन, चासो त छ, तर के भने अरू पनि छन्।
हो, फेरि सबैभन्दा धेरै चासो त्यतै छ क्या मान्छेको। हो
रवि लामिछाने त चाहिँ अब अहिले हेर्दाखेरि उनको जुन 14 महिनाको प्रबन्ध निर्देशक हुँदाखेरि झन्डै 98 करोड आर्थिक गतिविधि गरेको देखिन्छ गोर्खा मिडिया प्रणाली अन्तर्गत।
हो
त्यसपछि झन्डै 8 अरब अपचलन गरेका जीबी राई अलग छन्।
हो
त्यसै गरी झन्डै 10 अरब अपचलन गरेका भरत महाजनहरू बेलायतमा छन्, 2 अरब अपचलन गर्ने देवकुमार नेपालीहरू बेलायतमा छन्।
हो
यसरी हेर्दाखेरि केदारनाथ शर्माहरू तपाईँ 33 अरबको छ।
हो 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 हो
त्यहाँदेखि यसरी हेर्दा सहकारी क्षेत्रमा अरबौँको अपचलन गर्ने, अरबभन्दा मुनि हामीले झन्डै 100वटा सहकारी हेऱ्यौँ, अरबभन्दा मुनि अपचलन भएको हिनामिना भएको देख्दै देखिँदैन। यो ठुलो समस्या छ। यसको समग्र समाधान गर्ने कुरा नीतिगत समस्या, कानुनी समस्या र नियतजन्य समस्याको समाधान गर्ने उद्देश्य हामीले के गर्छौँ, सिफारिस गर्छौँ कारवाहीको निम्ति। यसको अर्थ के हो भने हामी कारवाही गर्ने निकाय होइन, कारवाही हुन्छ भने हामीले ग्यारेन्टी गर्दैन।
सिफारिससम्म हो,
हामीले पर्याप्त प्रमाणहरू जुटाएर होइन हामीले देखियो भन्दा पर्याप्त प्रमाण जुटाउँछौँ, अनुसन्धान गरेर निकायलाई के गर्छ, पेस गरिन्छ।
यसो देखियो भनेर त
त्यसको अर्थमा के भन्छ भने पर्याप्त प्रमाणको आधारमा उहाँहरू दण्डित हुनुहुन्छ कि हुनुहुन्न, दण्डित हुनुहुन्छ या सफाइ पाउनुहुन्छ भन्ने कुरा चाहिँ सम्बन्धित अनुसन्धान गरेर निकायको हुन्छ, राज्य मातहतका निकायहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले अहिले ठोक्काको साथ भन्न सक्दैन कारवाही हुन्छ कि हुँदैन। हो, हाम्रो प्रतिवेदनले के भन्छ, प्रमाण पठाइदिन्छ होइन।
अहिलेसम्म तपाईँहरूले भेटेका तथ्य र प्रमाणले के भन्छन्? तपाईँहरूको तयारी त कतिपयले के भन्ने गरेका छन् भने तपाईँहरूको भन्नुको मतलब अहिले सत्तामा रहेका दलहरूको त अब एउटा एउटा औपचारिकता मात्र पुरा गर्न बाँकी हो, कारवाहीको सिफारिस हुन्छ, त्यो तयारीमा लागेका छन्, त्यो तयारीमा जुटेका छन् भन्ने कुरो आउँछ क्या बाहिर।
यो समितिमा सत्ता पक्ष मात्र छैन, प्रतिपक्ष पनि छ। यसको अर्थ सत्य सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, सत्य एउटै हुन्छ, तर्क हजार हुन सक्छन्, सत्य एउटै हुन्छ। र यो समितिले के गर्छ, सत्य जे हो सत्यको अन्वेषण गर्ने, सत्यको जगमा उभिएर के प्रतिवेदन तयार गरेर सम्मानित सदनमा पेस गर्छ। त्यस कारण अब अपराध कर्ममा संलग्न छन्, कारवाहीको निम्ति सिफारिस गरिन्छ होइन।
प्रमाणले के भन्छ, छन् कि छैनन् भन्ने भन्दा नि
प्रमाण त होइन, प्रमाण त तपाईँले देखिहाल्नुभयो। हामीले 42वटा प्रश्न पनि गऱ्यौँ, 42वटा प्रश्नमा उहाँको आर्थिक संलग्नता होइन, हामीले चाहिँ अब आर्थिक संलग्नता आधारमा हामीले प्रश्न गऱ्यौँ। उहाँको एउटै जवाब के थियो भने, म इन्कारी जवाब के थियो, यो मेरो सिग्नेचर होइन, यो खाता मेरो होइन, आइडी नम्बर चाहिँ मेरो होइन, सबै कृत्य हो, त्यो रवि लामिछाने म होइन भन्ने उहाँको इन्कारी बयान छ।
त्यो रवि लामिछाने म होइन।
उहाँको इन्कारी बयान आइसकेपछि अब थप अनुसन्धान के गर्नु पर्यो, उहाँले भनेकै जस्तो हो त्यो फेक हो कि होइन। अब विज्ञान विधि प्रयोगशालामा गएर उहाँको सिग्नेचर चाहिँ जाँच गराउनु पर्ला, ल्याब चाहिँ जाँच गराउनु पर्ला। थप अनुसन्धानको माग त रविजीकै बयानबाट अब देखिएको छ।
हो हो,
अरू पर्याप्त कुरा त हामीले अनुसन्धान प्रक्रियामै सबै कुरा बोल्न मिल्दैन। कारवाही प्रक्रियामा गइसकेपछि के हुने भयो भन्दा प्रतिवेदनको चाहिँ मुख्य औचित्यताको बारेमा त कारवाही गरेपछि मात्र थाहा हुन्छ।
ठिक छ, यो
कारवाही चाहिँ मैले भने अपराध कर्मको आधारमा दण्डित हुने या सफाइ हुने भन्ने कुरा चाहिँ सम्बन्धित निकायले गर्छ।
त्यो छँदैछ, त्यो छँदैछ, योभन्दा थप म गइनँ, योभन्दा थप म गइनँ यो विषयमा।
सकियो। हजुर,
तर अलिकति के चाहिँ कोट्याउन चाहेँ भने अब त तपाईँहरूले त व्यापक छलफल गर्नुभयो, तपाईँहरूले भनिसक्नुभयो रवि लामिछानेमा मात्र केन्द्रित हामी छैनौँ होइन, तपाईँले केही विवरणहरू पनि दिनुभयो।
गऱ्यौँ छैन हो।
यो विवरणहरू, यो तथ्यहरू, यो तथ्याङ्कहरू, यो सबै घटनाक्रमहरू हेर्दा हाम्रो अर्थतन्त्रको जग नै हल्लाउने किसिमको जस्तो चाहिने कुरूप अवस्था देखिएको छ। अलिकति राज्य संवेदनशील भएको भए, उनीहरूलाई भगाउन सहयोग नगरेको भए, बरु यहीँ राख्न चाहिने राखेर बरु फिर्ता गराउन पहल गरेको भए कतिपयले त फिर्ता पनि गर्थ्यो होलान् होइन। एक किसिमको त्रासदी पनि सिर्जना भएको हो जस्तो लाग्छ, लाग्दैन?
यस्तो छ, यो सहकारी सम्बन्धी समस्या झनै 67-68देखि देखिन्छ। अपचलन हिनामिनाहरू सञ्चालक व्यवस्थापकबाट अथवा संरक्षकबाट विभिन्न बहानामा चाहिँ अपचलन भएको देखिन्छ र त्यहाँ कहीँ न कहीँ उच्च पदस्थ राजनीतिक नेतृत्व र उच्च पदस्थ राजनीतिक के अरे कर्मचारी नेतृत्व पनि जोडिन्छ। सहकारी विभागका प्रमुखहरू, सहकारी बोर्ड हुँदाहुँदै पनि नियमनकारी निकायले नियमनमा आँखा चिम्लिनु, त्यति मात्र नभइकन 20 गते पासपोर्ट रोक्का गरेको जीबी राई 28 गते के भएको उडेको छन्, फेरि फुक्का गरेछ, 8 दिनमा फुक्का गरेछ, जो कि 8 अरब अपचलन गर्ने, 8 अरब हिनामिना गर्ने जीबी राईको पासपोर्ट रोक्का गरेको छ 20 गते सहकारी विभागबाट, 28 गते फेरि फुक्का गरेको छ। किन गरियो? पर्याप्त शङ्का गर्ने आधारहरू छन् होइन। यी सबै चिज जे जे आएका छन् त्यो हामीले प्रमाणको आधारमा के गर्छौँ, हामीले सम्बन्धित निकायलाई के कारवाहीको निम्ति सिफारिस गरिन्छ। जसमा जहाँसम्म तपाईँले भन्नुभयो होइन, जहाँसम्म तपाईँले भन्नुभयो भने फिर्ता गराउने हाम्रो पहिलो प्राथमिकता हो, त्यसको दायित्व राज्यले लिनुपर्छ।
सकेसम्म पहिलो प्राथमिकता भने त फिर्ता गराउने होला नि रकम, होइन?
किनकि राज्यले चाहिँ त्यहाँ चाहिँ अब दर्ता गरेपछि प्रष्ट उहाँलाई लाइसेन्स दिएपछि वार्षिक नवीकरण गरेपछि चलाएका संस्था हो नि सहकारी। त्यो सहकारी समस्या चाहिँ राज्य जोडिन्छ। यदि सहकारी सम्बन्धित सहकारी सम्बन्धित सहकारीको अब ठगहरूबाट होइन, जसले ठगी गरे ठगहरूबाट सम्पत्ति फिर्ता गर्न सकिएन भने बचतकर्ताको सम्पत्ति फिर्ता चाहिँ राज्यले गर्नुपर्छ भन्ने कुरा हामी प्रश्न छ। किन राज्यको दायित्व पनि जोडिन्छ यो, कि राज्यले यदि दर्ता गर्दैन थियो, नवीकरण गर्दैन थियो, विश्वास दिलाउँदैन थियो भने त जनताले बचत त गर्दैन थियो।
वैधानिक संस्था हो नि, वैधानिक संस्था हो त्यो, वैधानिक संस्था हो,
झन्डै झन्डै 8 हो, झन्डै झन्डै 8 खरब पुँजी देखिन्छ चाहिँ सहकारी मार्फत चाहिँ पुँजी निर्माण भएकै छ, जनताले पुँजी बचत गरेका छन्। त्यो जनताले बचत गरेको पुँजी के भयो, केही ठगहरूले अपचलन गरिसकेपछि हो
राज्यको विश्वास हो, कानुनको विश्वास हो, त्यो विश्वासले उनीहरूले बचत गरेका हुन्।
गरे, त्यस कारण राज्य जिम्मेवार हुनुपर्छ भन्ने विषय हामी प्रश्न छौँ।
अब अर्को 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 यसै राज्य जिम्मेवार हुनुपर्छ। अर्को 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 यसैँ जोडिएको तपाईँ जुन समितिमा हुनुहुन्छ, सार्वजनिक लेखा समिति, सार्वजनिक लेखा समितिका सभापतिको समेत नाम जोडिन आएको छ कहीँ कतैबाट। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यस्तो छ, यो सहकारी ठगी प्रकरणमा झन्डै 13वटा चाहिँ अब सहकारी डिभोर्स गरेको पनि देखियो, श्रीमतीसँग सम्बन्ध विच्छेद गर्ने मान्य धनराज गुरुङदेखि अब मान्य चाहिँ ऋषिकेश पोखरेलले त अब सम्बन्ध विच्छेद गरेको थाहा छैन मलाई, तर उहाँको पनि उहाँको म्याडम चाहिँ सञ्चालक हुँदाखेरि झन्डै 8-9 करोड पुँजी चाहिँ अपचलन भएको, हिनामिना भएको र झन्डै 67देखि 78सम्म कुनै कागजपत्र पनि नभेटिने गरी त्यहाँ प्रष्टै देखियो बदनियत छ उहाँको, हो बदनियत छ। उहाँहरू सँगै भइसकेपछि त्यसको जिम्मा श्रीमतीको जिम्मा म लिन्न भन्न पाइँदैन। परिवार भएको नाताले अब नैतिक हिसाबले प्रत्यक्ष उहाँ संलग्न नभए पनि नैतिक हिसाबले मान्य चाहिँ ऋषिकेश पोखरेल जिम्मा लिनै पर्ने हुन्छ। त्यो केस सन्दर्भमा अहिले आइसकेको छ, प्राथमिक अनुसन्धान प्रक्रिया हामीले सुरु गरेका छौँ। मान्य धनराज गुरुङको त प्रत्यक्ष होइन सुरु आइसकेको छ, होइन प्रक्रिया आएको छ।
ए यसमा पनि छानबिन गर्ने हो तपाईँहरूले? ए यो समितिले हेर्छ, त्यो पनि धनराज गुरुङको नि हेर्छ, त्यो त यहाँ त बयानै लिएको छ,
अब मान्य धनराज गुरुङको त अब समय होइन, धनराज गुरुङ मान्य धनराज गुरुङको सन्दर्भमा त चाहिँ अब त्यो मितेरी सहकारीको अध्यक्ष कुमराज गुरुङसँग बयानै लिइसकेका छ, उहाँको प्रश्न छ।
बयानै लिइसकेको छ।
र हिजो पनि हामी सम्बन्धित उहीँ मितेरी सहकारीमै गएर अध्यक्षसँग चाहिँ हामीले छलफल पनि गऱ्यौँ। उहाँले प्रश्न भन्नुभएको छ कि उहाँहरूको त्यो सम्बन्ध विच्छेद भनेको नक्कली नै हो, सक्कली होइन। भर्खरै एक महिना अगाडि पनि 84 लाख ज्योति गुरुङको पैसा चाहिँ मान्य धनराज गुरुङले दिएको नाताले के देखिन्छ भने त्यो सहकारी सम्बन्ध विच्छेद मात्र थियो, वास्तविक सम्बन्ध विच्छेद थिएन। नक्कली सम्बन्ध विच्छेद, नक्कली कागजात, नक्कली सञ्चालक समिति, नक्कली सिग्नेचर, नक्कली चाहिँ अब आइडी लिएर गरेका गतिविधिहरू देखिन्छन्। त्यसमा चाहिँ मान्य धनराज गुरुङको संलग्नता प्रारम्भिक अनुसन्धानमा देखिन्छ होइन, भले अब यसको पर्याप्त अनुसन्धान जारी रहला होइन।
भनेको ऋषिकेश पोखरेललाई पनि हेर्नुहुन्छ तपाईँहरूले?
अब मान्य ऋषिकेश पोखरेलसँग अब हाम्रो समय 3 दिन मात्र छ, अब समय अभावको कारणले गर्दाखेरि हामी कहाँ आइपुगेको छ, अब त्यसको छलफल हुनुपर्छ।
त्यही त,
नभए चाहिँ अनुसन्धान गर्ने निकायलाई मान्य ऋषिकेश पोखरेलको चाहिँ वास्तविकता बारेमा अनुसन्धान गर्नु त हामीले के गर्छौँ, पत्र त पठाउनै पर्छ
कति 3 गते कि 4 गते कति गते वाचनै गर्ने होइन यो के हो?
होइन। हामी अब लगभग पर्सि 30 गतेसम्म त हामी सक्ने सोच बनाएका छौँ। प्रतिवेदन हामी भोलि बिहान 8 बजीदेखि बस्छौँ। अब हाम्रो करिब करिब एउटा ड्राफ्ट गरिरहेको छ, त्यसलाई परिमार्जन गर्ने कुरा र कहीँ थप घट छ भने गरेर हामीले यसलाई अन्तिम निष्कर्षमा पुर्याउँछौँ। सके 30 होइन हामीले सामान्य सदनमा पेस गर्छौँ।
सदनमा चाहिँ के वाचन हुन्छ कि के हुन्छ? पेस गर्नुहुन्छ, सभापतिले पढेर सुनाउने त्यस्तो
हजुर हजुर होइन, त्यत्रो अब त्यो त सम्भावना। प्रतिवेदन पढेर सुनाउने भन्ने हुँदैन, प्रतिवेदन त एक्सन गर्ने हो नि त।
सानो हुँदैन।
कारवाहीमा जानको निम्ति चाहिने प्रमाण पहिले नै भनिदिइसकेपछि त के हुन्छ त?
सार्वजनिक त हुन्छ, सार्वजनिक हुँदैन।
होइन, कारवाही प्रक्रियामा गइसकेपछि हुने कुरा हो।
ए गोप्य नै रहन्छ, गोप्य नै रहन्छ, गोप्य नै रहन्छ।
यो त कारवाहीसँग सम्बन्धित छ नि त, गोपनीयता चाहिँ गोप्यता राख्नै पर्ने हुन्छ। किनभने यो कारवाहीसँग सम्बन्धित अनुसन्धानसँग सम्बन्धित डकुमेन्ट चाहिँ पहिले नै बाहिर गइसकेपछि के हुन्छ, फेरि अब अपराध सम्बन्धी अपराध कर्ममा चाहिँ जोडेका अपराधीहरू फरार हुने, अरू अरू हुने, सतर्क हुने स्थिति भएको नाताले गर्दा त्यहाँभित्र रहेका चाहिँ कयौँ कुराहरू प्राविधिक पक्षहरू पनि छन्। ती प्राविधिक पक्षहरू त कारवाहीमा गइसकेपछि निश्चित समयपछि सार्वजनिक हुन्छ, तर तत्काल हुनु माग गर्नु भनेको फेरि राम्रो पनि होइन।
तपाईँहरूको संसदीय दलको बैठकको निचोडतर्फ जाउँ बुँदागत रूपमा।
होइन, संसदीय दलको बैठकमा मूलत पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा र अहिले पछिल्लो संवैधानिक परिषदसँग सम्बन्धित रहेर संवैधानिक परिषदमा बहुमत पुर्याउनुको निम्ति उपसभामुखमाथि गरिएको आक्रमण होइन, यहाँलाई थाहा छ झन् 20 महिना अगाडि उठेको विषय, भले मान्य उपसभामुखले लिखितै विज्ञप्ति जारी गरेर मेरो मानवीय कमजोरी भयो, भुलवश कमजोरी भयो, मैले जानिनँ, यसो गर्दा यसो हुन्छ भन्ने मलाई थाहा भएन, म कमजोरीप्रति चाहिँ अब क्षमा याचना माग्छु भनेर उहाँले सार्वजनिक रूपमै विज्ञप्ति जारी गरिसक्नु भएको छ। हामी त्यस अर्थमा यो नैतिक हिसाबले, मानवीय हिसाबले प्राविधिक कमजोरी हो, तर कानुनकै दायरामा दण्डनीय हो कि होइन भन्ने कुरा यदि आवश्यक पर्छ भने अनुसन्धान गरौँ।
हो,
कानुनी हिसाबले दण्डनीय छ भने ठिक छ, दण्डित गर्नुपर्छ, उहाँले राजीनामा दिनुपर्ने हुन्छ अथवा जे गर्ने होइन।
जे भइरहेको छ यसको विरोध गर्ने, यसको विरोध गर्ने। अर्को पोइन्टमा जाउँ।
मैले त्यति मात्र जोड्न खोजेँ, मैले सभामुखको जुन बदनियतपूर्ण राजनीतिक ढङ्गले त्यो संवैधानिक परिषदमा अलोकतान्त्रिक असंवैधानिक गतिविधि गर्न, आफूलाई इच्छाको गतिविधि गर्नको लागि कमरेड केपी ओलीले चालेको जो षड्यन्त्र छ त्यसको चाहिँ प्रतिवाद गर्ने क्या, नियत खराब भयो नि त।
नियत
उहाँ उपसभामुखको के हो भन्ने सम्बन्धसँग भन्दा पनि जो अहिले आएको जो बहस छ कङ्ग्रेस एमाले अहिले दोषी हुने 20 महिनापछि होइन, यससँग सम्बन्धित भएको हुनाले हामीले प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ।
त्यो बेला दोषी नहुने, अहिले दोषी हुने कसरी भयो भन्ने कुरो भयो। यसको प्रतिवाद गर्ने। अर्को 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 अर्कोमा जाउँ।
अर्को
होइन, दोस्रो चाहिँ के छ भने अहिले राजनीतिक हिसाबले नै उठाएको विषय जो हो, हिंसा शब्द आफैमा त त्यो अराजनीति, असंसदीय, अलोकतान्त्रिक भन्न नसकिएला, हिंसा मात्र जोड्दा त त्यो वाक्य मात्र सुन्दा। तर उहाँले जो श्रृङ्खलामा ल्याउनु भयो लोड सेडिङसँग सम्बन्धित भएर मुलुकमा भएका सबै गतिविधिको चाहिँ नकारात्मक ढङ्गले एउटा महान जनयुद्धलाई एउटा राक्षसीकरण गर्ने उद्देश्यले यसरी पेस हुनुभयो, त्यो नियतमा हामीले के भने प्रतिवाद गर्न खोजेको। फेरि नियतमा किन गरियो भने तपाईँले अघि नै पनि भन्नुभयो, तपाईँहरूको महान जनयुद्ध भन्नुभयो होइन, तपाईँहरूको मात्र हो र जसले इतिहासको सम्मान गर्न सक्दैन त्यसले वर्तमानमा प्रगति गर्न सक्दैन, सुन्दर भविष्य निर्माण गर्न सक्दैन। जनयुद्ध हामी जस्ता उत्पीडित जात जाति क्षेत्रबाट लिङ्गको प्रतिनिधित्व गर्ने चाहिँ एउटा चाहिँ माध्यम हो। त्यही जनयुद्धले गर्दा हामी जस्ता गरिबका छोराछोरी सङ्गठित भयौँ, विद्रोहमा लामबद्ध भयौँ। हामी गरिबका छोराछोरी पनि नीति निर्माणको तहमा आइपुगेका छौँ। दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित नीति निर्माणको तहमा आएका छन्। सात संस्थामा समान सहभागिता जनाएका छन् होइन। यतिको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक पुगेको छ। यति धेरै हामीले उठाएका चुनवाङ बैठकले उठाएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश र समानुपाती हाम्रो कार्यनीति हो। त्यो पनि चुनवाङ बैठकमा चाहिँ प्रष्ट छ, तपाईँले हेर्न सक्नुहुन्छ, डकुमेन्ट हेर्न सक्नुहुन्छ। माओवादी पार्टीको दोस्रो राष्ट्रिय सम्मेलन 2057 साल फागुन माघको दोस्रो राष्ट्रिय सम्मेलनले तय गरेको मुद्दा होइन।
त्यो भइहाल्यो, प्रतिवाद गर्ने
त्यो मुद्दा मैले त्यो मुद्दामा चाहिँ संविधान सभा निर्वाचन, संविधानमा चाहिँ सबै मुद्दा चाहिँ संस्थागत हुने, त्यही मुद्दाको आधारमा मुलुक चाहिँ चल्ने, शासन हुने, उहाँहरू शासक हुने, मुख्य एजेन्डा माओवादीको हुने, अनि त्यो एजेन्डा माओवादीको हुने, मुलुक चाहिँ माओवादीले भनेअनुसार चल्ने, अनि माओवादीले सञ्चालन गरेको महान जनयुद्ध चाहिँ कसरी चाहिँ अब राक्षसीकरण हुन्छ, कसरी कुरूपीकरण हुन्छ, कसरी त्यो हिंसा हुन्छ, कसरी आतङ्क हुन्छ भन्ने हाम्रो चाहिँ दलिल, हाम्रो चाहिँ आफ्नो ऊ पनि हो, मत पनि हो।
र अब गर्ने के तयारी के हो?
त्यस सन्दर्भमा बदनियतपूर्ण ढङ्गले होइन, बदनियतपूर्ण ढङ्गले यो शान्ति प्रक्रियालाई बिथोल्ने, विस्तृत शान्ति सम्झौता, सेना समायोजन, हतियार व्यवस्थापन र संविधानको उल्लङ्घन गरेको कारणले गर्दा त्यसको विरोध गरिरहेको। संविधानमा हिंसा देख्नु भएको छ, सशस्त्र सङ्घर्ष लेखिएको छ, संविधानको पुनर्व्याख्यामा जनयुद्ध लेखिएको छ, होइन, प्रष्ट छ नि त, होइन त।
त्यो भइसक्यो, त्यसको तपाईँहरूले तर्क दिइसक्नुभयो, उहाँहरूको आफ्नो तर्क तपाईँहरूको छँदैछ, दिइसक्नु भएको छ तपाईँहरूले।
अनि संविधान विरोधी गतिविधि गर्न पाइन्छ
मैले भनेको त्यही त त्यो भइसक्यो। मैले भनेको तयारी के हो क्या तपाईँहरूको तयारी के हो अब भन्ने कुरो हो क्या
होइन? त्यो पनि मैले भने ओ सभामुखलाई गएर सोध्नु तयारी के हो हिजो होइन होइन होइन, सभामुखलाई सोध्नु न, हिजो सभामुखले किन आवश्यक थियो त्यहाँ भन्न?
तपाईँहरूको? क्या तपाईँहरूको तयारी सभामुखलाई कसरी सोध्नु?
हामीले 12 गते चाहिँ होइन
त्यो त तपाईँको प्रमुख सचेतक सम्मिलित बैठकमा सहमति भएर त्यो
होइन त्यो होइन, त्यो चर्चै चलेको छैन। अहिले हाम्रो प्रमुख सचेतक सोध्नुहोस्, होइन, मान्य योगेश भट्टराईले 12 गते चाहिँ हिंसा शब्द प्रयोग गर्नु, हामीले त्यहीँ प्रतिवाद गऱ्यौँ, त्यसपछि सक्यो। हिजो उहाँले फेरि के गर्नुभयो, त्यो हिंसा चाहिँ गैर संसदीय होइन रहेछ भनेर किन भन्नु परेको? तर हामीले माग गरेका पनि थिएनौँ, फेरि माग गरेका थियौँ त, हो होइन, एउटा बहस होइन, बहस उठ्यो, सकिएको थियो नि त।
छोडिदिया भयो हुन्थ्यो होइन? त्यो जिस्काउने काम भयो, त्यो जिस्काउने काम भयो, जिस्काउने काम भयो।
जिस्काउने काम भन्दा नि उहाँले होइन नियोजित ढङ्गले त्यो संसदमा चाहिँ अब अराजनीतिक गतिविधि गर्न, संसदलाई बराल्नको निम्ति होइन, हो होइन, त्यो हो हिंसा ल्याएर फेरि के गर्नुभयो, नियोजित ढङ्गले संसदमा प्रवेश गराउने काम सभामुखले गर्नुभयो।
माओवादीको कहाँ हिर्काउँदा बढी दुख्छ त्यहाँ ठोकिदिने।
त्यस कारण जो अवरोध, संसद अवरोधको जिम्मेवारी चाहिँ सभामुखले लिनुपर्छ, हामीले लिनु पर्दैन।
उचाल्नु भयो उहाँले।
उहाँले उचाल्नु भएन, उहाँ यही चाहनुहुन्छ त्यो संसदमा अलिक मर्यादित होस्, शिष्ट होस्, यहाँ चाहिँ ऐन कानुन बनोस् भन्ने विषयमा सभामुख चाहनुहुन्न होइन।
के गर्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ अब
उहाँहरूले राजनीतिक हिसाबले यो शब्द फिर्ता नलिउन्जेल हामी संसद अवरोध निरन्तर गर्छौँ, प्रष्ट छ।
निरन्तर? अनि भनेको तपाईँहरूको हल्लाकै बिच संसद चल्न थाल्यो भने,
मलाई लाग्दैन त्यो चल्दैन, चल्न दिइन्न।
चल्यो भने चलिएका छन्, चालिएका छन्, गरिएको छ त्यस्तो।
हामी माओवादी हुन्, माओवादी हुन् यिनीहरू भन्ने बुझ्नु पऱ्यो क्या। 10 वर्ष सङ्गठित विद्रोह गरेर आएका हुन्, जनताको अधिकार प्राप्तिको लडाइँ लडेर आएका हुन्, हो मृत्यु वा मुक्ति हो कसम खाएर आएका हुन्, तिनै मान्छेहरू शरीरमा गोली छर्रा बोकेरै आएका हुन्। अरू सरा राखिदिनुहुन्छ, अरू सरा नठानिदिनुहोस् न माओवादीले।
कतिपय सांसदका नि होलान् गोलीहरू अहिले नि होइन।
माओवादी अलिक भिन्न जात हो, उहाँहरू पो सार्वजनिक लाभका पदमा बस्नुभयो, सम्मानित हुन मात्र राजनीति गर्नुभयो हो होइन।
ए भनेको सदनमा नि बाहिरको जस्तै दृश्य देखिन्छ त्यसो भयो भने
अब होइन, हामीले सङ्गठित प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, संसदमा गर्छौँ, भएन भने सडकमा गर्छौँ, जनस्तरमा गर्छौँ, होइन, सार्वजनिक होइन होइन, धक्कामक्की होइन, परिस्थितिले जे सिर्जना गर्छ त्यही गर्छौँ।
सदनमा के गर्नुहुन्छ? धक्कामुक्की हुन्छ त्यहाँ?
हामीले यही हुन्छ भन्दैनौँ। परिस्थिति उहाँले कसरी तयार गर्नुहुन्छ? अहिले कङ्ग्रेस र एमाले सत्तामा छन्, उहाँहरू चाहिँ अलिक शालीन हुने, शिष्ट हुने क्या अराजक हुने, अशिष्ट हुने, न्यु खोज्ने, पाखुरा सुर्किने, त्यस्तो हुन्छ र सत्तापछि? हामी त चुप लाएर बसेका थियौँ त, भर्खरै केही महिना अगाडि, 2 महिना अगाडिसम्म हामी त सत्तापक्ष नै थियौँ। उहाँहरू सत्तापक्ष भइकन नै के देखिन्छ, प्रतिपक्षको जस्तो असाध्यै समाज त्यो सदनलाई अराजक बनाउने, उशृङ्खल बनाइदिने, होइन, अराजनीतिक ढङ्गले पेस हुने, विशेष त नेकपा एमालेको जो हरकत देखिन्छ, मान्यज्यूहरूको हरकत देखिन्छ, त्यसले के देखिन्छ भने यो सदन सुचारू हुन, सुचारू सदन चलाउनको निम्ति उहाँहरू चाहनुहुन्न, सदन अवरोध गराउने, अध्यादेशबाट के हुन अलोकतान्त्रिक सरकार चलाउने, निरङ्कुश सरकार चलाउने सुनियोजित षड्यन्त्र कमरेड केपी ओलीको छ। त्यो अन्तर्गत उहाँहरू हिँड्नुभएको कारणले गर्दाखेरि कमरेड केपी ओलीले चाल्ने जुन अलोकतान्त्रिक, असंवैधानिक र चाहिँ एउटा असंसदीय गतिविधि छ, त्यसमा हाम्रो समानता हुँदैन, हामीले त्यसको प्रतिवाद गर्छौँ।
माओवादी के हो भन्ने देखाउने होइन?
होइन, माओवादी के हो दुनियाँले देखाइन्छ, होइन, अमेरिकन एमसिसीले तल नला माओवादी, हो। इजरायलका गलिल रसियन नाइट भिजनले तनला माओवादी अहिले केही अराजकहरूले चाहिँ हुल्लडहरू होइन, ठगहरूले चाहिँ हाम्रा विरुद्धमा चाहिँ प्रतिभा के चाहिँ जबरजस्ती न्यु खोजेर हुन्छ र हुँदैन।
मसँग समय छैन एमसिसीको विषयमा म त।
जनताको सङ्गठित हामी जनताको अधिकार रक्षा गर्न होइन र संसद मार्फत मूलत सुशासन सन्धि र सामाजिक न्यायको केन्द्रीय कार्यक्रम गर्ने सङ्कल्पमा हामी पछि हट्दैनौँ। सत्ता पक्षमा प्रतिपक्षमा होस्, हामी निरन्तर लडिरहेको छौँ।
धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद।
हस् हस्, ल यहाँलाई विशेष धन्यवाद।
हस्।